यो बालेन युग हो, यो जय बालेन।
यी किन बनाउने?
उहाँ आफै नापदण्ड विपरीत घर बनाएर बस्ने मान्छे उहाँ।
यहाँ किन बनाउने? के ऊ किन बनाउने आएको? ल उहाँले बोल्नुहोस्, म बोल्दिनँ है।
उहाँ चाहिँ यो सपना, यो चाहिँ यो जडै उहाँ हो। यहाँको यो निर्माण कामको सबैको चाहिँ बिथोल्ने जड उहाँ आफ्नो
उहाँले बोल्नु।
वडा सदस्य।
गएर बस्छ। त्यसले चाहिँ काहीँ अन्याय गरेर जबरजस्ती नापदण्ड विरोध गऱ्यो भने त त्यसको लागि बालेन जन्मेको हो क्या यहाँ। यो बालेन युग हो। यो पार्टीहरूको चाहिँ चम्चा बसेर यो गर भने गर्यो, त्यो गर्ने होइन।
ए तपाईँ पनि पार्टीबाट निर्वाचित हुनुहुन्छ अध्यक्षज्यू?
यहाँ हो, म पार्टीको प्रतिनिधि हो, म पार्टीको प्रतिनिधि हो। तर म के भन्छु भने महानगर गर्नुपर्ने सुधार सबै गर्छ बालेनजीको नेतृत्वमा। हामी वडा अध्यक्ष हौँ, 32 जना वडा अध्यक्ष उहाँको साथमा छौँ। हामी क्याबिनेट छ, त्यहाँ क्याबिनेट सिस्टम छ। संस्कृति संरक्षण गर्नुको लागि कसैसँग यो महानगर डगमगाएर हिँड्दैन, त्यो कार्य गरेर छोड्छ।
अध्यक्षज्यूले यहाँ जय बालेन भनिराख्नु भएको छ।
जय बालेन।
भट्काएपछि घर भट्काएपछि घरभित्रको सम्पत्तिलाई संरक्षण गर्नु परेन।
होइन, यहाँ जब ढुङ्गा मुढा गरेर मान्छेको ज्यान खतरामा पऱ्यो नि त, ढुङ्गा मुढा लौरोले त बालगोपाल महर्जन भन्ने व्यक्ति लगायतले चाहिँ यहाँ ढुङ्गा मुढा गरेर लौरो लिएर आएर मान्छेलाई काम गर्न रोक्यो।
कसरी सिर्जना भयो? ढुङ्गा मुढै भयो यहाँ।
आजकल त्यो भएको।
निवासी बालगोपाल कारञ्जित
दाइको नामको खुब चर्चा भयो आज, यहाँ विवाद भयो रे, बाँस लिन आएर।
भइहाल्छ। म पहिल्यै पनि चर्चित, म तपाईँलाई प्रश्न भन्छु, म पहिल्यै पनि राजनीतिक मान्छे हो, काङ्ग्रेसी नै हुँ, काङ्ग्रेसीकै विरोध गरिरहेको हुँ अहिले मैले। तर किन मैले विरोध गरेँ भने यसमा एकदम दालमै कुछ काला है, पहिल्यै कुरा म हुँ।
के रहेछ यो अतिक्रमण रहेछ अथवा के रहेछ यहाँ?
यो जग्गा धनीको सहमति र वडाले नक्सा पास गरेर आफ्नो भवन बनाउनु ला भन्ने बुझिन आयो हाम्रो अध्यक्षज्यूबाट। यस्तो कार्यमा म त अवरोध गर्नु भएन नि।
त्यो संस्था संरक्षक मञ्चको सामान छ त्यहाँ, पैसा बक्सामा पैसा छ, अनि त्यहाँबाट चाहिँ किताब छ होइन, त्यहाँ सोफा छ, सम्पत्ति छ।
अघि पेटी लिइराख्नु भएको थियो।
त्यो साह्रै सार्वजनिक सम्पत्तिलाई कहाँ राख्ने?
वडा अध्यक्ष दलबहादुर कार्की सहितको टिम यतिखेर देख्न सक्नुहुन्छ। यहाँ अनियमितता सँगसँगै नक्सा विपरीतका टहरा भत्काउनको लागि अगाडि बढिसक्नु भएको छ। हुलाक कार्यालय अगाडि यो काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को यो छेउमा रहेको यो भवन देख्न सक्नुहुन्छ, जुन चाहिँ महानगरको नियम विपरीत छ र टहरा बनाइरहेको थियो, भजन पनि हुन्थ्यो भने यतिखेर वडा अध्यक्षज्यूले आफै स्वयं आएर यहाँ भनिराख्नु भएको छ, मेयर बालेन शाह बालेनको युग हो र बालेनको जय भनिराख्नु भएको छ। र यहाँ काम अवरुद्ध गर्न खोजिसकेपछि जम्बो नगर प्रहरीको टिम आइसकेर यतिखेर यो नियम विपरीतको नक्सा विपरीतको यो भवन देख्न सक्नुहुन्छ सानो, यो भत्काएर अब काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को यहाँ भवन बन्छ र यो सँगै रहेको श्री राम मन्दिर पनि संरक्षण गर्ने भनेर वडा अध्यक्षज्यू सहितको टिम यहाँ आइराख्नु भएको छ। जति पनि दादागिरी छ त्यसलाई हटाएर नगर प्रहरीको टिम काम अगाडि बढिसकेको छ। साँच्चीकै पछिल्लो समय जसरी महानगरको टिम एक्सनमा उत्रेको छ त्यसरी नै मेयर साहब युवाको जोस देखाइराख्नु भएको छ भने ज्येष्ठ वडा अध्यक्ष काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को वडा अध्यक्ष सहितको टिम आएर यतिखेर देख्न सक्नुहुन्छ। यहाँ जति अवरोध आए पनि जनताको लागि यो काम गरिराख्दाखेरि जनताहरूले पनि धन्यवाद दिइराख्नु भएको छ। जनताहरू रेलिङमा बसेर हेरिराख्नु भएको छ, साँच्चीको उदाहरणीय काम भएको भनिराख्नु भएको छ। भजनको नाममा भगवानको नाममा यहाँ विशेष गरी दादागिरी पनि देखिएको भनेर वडा अध्यक्षज्यूले स्वयंले बताइराख्नु भएको छ भने त्यो दादागिरी तोड्दै यतिखेर जनताहरूको विश्वास जित्न सफल भएको छ। वडा नम्बर 30 का जनप्रतिनिधिहरू, यही दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ दर्शकबिन।
दिल्लीमान बस्नेतको परिवार भतिजाहरू नाति भतिजाहरूले दिनुभयो। दिइसकेपछि हामी यहाँ चाहिँ के गर्छौँ भने यो मठ मन्दिरको संरक्षण पनि महानगरपालिकाले गर्ने, चारना जग्गामा वडा भवन बनाएर ज्येष्ठ नागरिक कक्ष, स्वास्थ्य कक्ष, विभिन्न कक्षाहरू सञ्चालन गर्ने, दैनिक प्रशासन पनि चलाउने र यो मठ मन्दिरको संरक्षणको दायित्व पनि महानगरपालिकाको सम्पदा विभाग अन्तर्गत आउँछ। र यो चाहिँ नि धेरै वर्षदेखि लाथालिङ्ग थियो, यो 25-30 वर्ष यो जम्मै भत्केर लाथालिङ्ग भएपछि म पहिलोचोटि वडा अध्यक्ष भएपछि यो बारेँ। यो बारिसकेपछि उहाँले चाहिँ हाम्रो निजी जग्गा वडाले किन बारे भन्ने कुरा आयो। त्यसपछि तपाईँले सक्नु भएन कि तपाईँ यसलाई संरक्षण गर्नुहोस् कि वडालाई दिनुहोस् भन्दाखेरि बाबा तपाईँ वडाले लिइदिनुहोस्, यो मठ मन्दिरको संरक्षण गरिदिनुहोस् र यहाँ यो जग्गामा जे बनाउनु पर्छ बनाउनुहोस् भनेर उहाँहरूले लिखितम गरेर लेखेर दिनुभयो। दिइसकेपछि हामीले टेन्डर गऱ्यौँ, गोर्खापत्रमा सूचना निकाल्यौँ टेन्डरको, अनि यहाँ सूचना टाँस गऱ्यौँ। यहाँ नक्सा पास गर्ने सूचना टाँस गर्दा कोही पनि विरोध गर्न आएन। अनि त्यसपछि हामीले टेन्डर गऱ्यौँ, 35 दिनको म्याद, टेन्डर भनेको तपाईँको यो ठुलो एक डेढ महिनाको म्याद दिएर चाहिँ टेन्डर गऱ्यौँ। टेन्डर गरिसकेपछि टेन्डर स्वीकृति भयो। त्यसपछि कार्य पुरा सम्पन्न गरेर हामीले चाहिँ 2.5 महिना पहिले चाहिँ यसको काम गर्न ठेकदारलाई दिन खोज्दा यहाँ धेरै बहुमत जनताले चाहिँ राम्रो भनेर स्वागत गर्नुभयो।
एक दुई घरले चाहिँ विरोध गर्नुभयो। कारण के छ भन्दाखेरि उहाँका श्रीमतीहरू यो अहिले एउटा के भगवान् भन्ने चाहिँ भगवान्को चाहिँ नि यहाँ जबरजस्ती कब्जा गरेर बस्नु भएको छ। अर्काको घरमा स्वीकृति छैन, दर्ता संस्थाको दर्ता छैन, अनि घर कब्जा गरेर चाहिँ यहाँ कसै भित्र पस्न चाहिँ यो हाम्रो राज्य हामीले चाहिँ गर्ने भनेर चाहिँ
अध्यक्षज्यू, रोकेँ मैले। जुन अहिले हामीले देखिरहेको छौँ टहरा, त्यो नक्सा पास पनि छैन, स्वीकृति छैन, कब्जा गरेरै बसिरहेको हो।
छैन, के पनि छैन। र त्यो बनाएको चाहिँ कसले भन्दाखेरि जग्गा धनीले आफूले बनायो, तर यो संस्थाले चाहिँ जबरजस्ती कब्जा गर्यो, कब्जा गरेर चाहिँ बसेको हो।
ए
अनि बिना नापदण्ड बनेको टहरा, बिना बसेको घर, त्यस्ता चाहिँ महानगरपालिकाले चाहिँ खाली गर्दै आएको छ। मठ मन्दिर संरक्षण गर्छ र महानगरको दायित्व मठ मन्दिर संस्कृति परम्परा बचाउने जोगाइराख्ने हो। त्यो महानगर गर्न तयार छ, त्यसलाई चाहिँ फुलफिल महानगरले गर्छ। तर कसैले अहिले यो वडामा धेरै घरहरू चाहिँ बिना नक्सा बिना नापदण्ड बनाएर राखेको चिज छ। महानगरको नीति छ, त्यसलाई सबै चाहिँ तयारी पारेर राख्ने। तैपनि महानगरले कसैको घाँस बास नउठाउने हिसाबले के अरे जनतालाई कसैले नै असर नपर्ने चिज साह्रो के यसलाई चाहिँ नि मन्दिरको वरिपरिको चिजलाई चाहिँ यसलाई निर्माण गरेर सौन्दर्यकरण गरेर स्वच्छ सफा नगर, स्वच्छ सफा मन्दिर कम्पाउन्ड राख्ने चाहिँ हाम्रो परम्परा अनुसार कायम राख्नको लागि हामीले यो कार्य गरिरहेको छौँ।
जस्तो उहाँ जसले घर जग्गा धनीले दिनुभयो, मन्दिर संरक्षण गर, त्यो जग्गा पनि उपयोग गर भन्नुभयो, त्यहाँ टहरा बन्यो, तर अहिले त त्यहाँ धार्मिक क्रियाकलापै हुँदो रहेछ।
उपयोग गरेर भनेर दिएको। अब त्यो चाहिँ यस्तो हुन्छ नि, धर्म भनेको गुठी संस्थान के को लागि दर्ता गरे, पुरातत्व के को लागि राखेको, धर्म संस्कृति जसले पनि गर्न पाउँछ। कसैले धर्म गर्छ भने आफ्नो जग्गामा मन्दिर बनाऊ, त्यसमा चाहिँ घर बनाऊ, त्यसको संरक्षणको लागि चाहिँ पुँजी राख। अर्काको घर कब्जा गरेर चाहिँ के अरे धर्म गर्न पाइन्छ, अर्काको घर कब्जा गरेर मूर्ति ल्याएर राख्न पाइन्छ। योभन्दा आतङ्क अरू के खोज्ने हो? यसको लागि महानगरपालिका जस्तो कदम चाल्न तयार छ। किनभने यो धर्म संस्थाको पनि संरक्षण गर्छ, मन्दिरको पनि संरक्षण गर्छ, यो दिल्ली बजारको शान मानलाई पनि कायमै राख्छ।
यसरी बुझौँ संक्षेपमा कि यहाँ जुन जग्गा तपाईँहरूलाई दिइने वचन थियो र तपाईँहरूको एउटा एग्रिमेन्ट पनि भयो होला, सम्झौता पनि भयो, सम्झौता अनुसार अब तपाईँहरूले यो मन्दिर परिसर अथवा यो मन्दिरको रेखदेखको लागि होइन, सबैको लागि तपाईँहरूले यहाँ जुन भवन बनाउन लाग्नु भएको छ त्यसको लागि यो खाली गरिँदैछ।
सबै हामी महानगरले गर्छ। यो खाली गरिँदैछ यस हजुर।
तर यति धेरै नगर प्रहरी आउनुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो?
होइन, यहाँ जब ढुङ्गा मुढा गरेर मान्छेको ज्यान खतरामा पऱ्यो नि त, ढुङ्गा मुढा लौरोले त बालगोपाल महर्जन भन्ने व्यक्ति लगायतले चाहिँ यहाँ ढुङ्गा मुढा गरेर लौरो लिएर आएर मान्छेलाई काम गर्न रोक्यो।
ढुङ्गा मुढै भयो यहाँ।
आजकल त्यो भएको
र त्यो भनेको अब यहाँ भवन जुन कहिलेसम्म बन्छ?
बालगोपाल कारणजित रे।
टेन्डर गइसक्यो।
यो त सबै भएर टेन्डर 2 महिना 2.5 महिना ढिला भइसक्यो बनाउनलाई।
सम्पदा संरक्षणमा पछि हट्दैन महानगर भन्ने एउटा यो पनि हो। यसरी अगाडि सरेर भए पनि, रिस्क लिएर जोखिम लिएर भए पनि सम्पदा संरक्षणमा चाहिँ अगाडि बढ्छु भन्ने हो।
संरक्षण पनि गर्छ, यो यहाँको सौन्दर्यकरण गर्छ, वडाको शान पनि कायम गर्छ।
जुन अब तपाईँहरूले भवन बनाउँदै हुनुहुन्छ त्यहाँ के के हुन्छ विशेष गरी?
त्यो घरमा तपाईँको के हुन्छ, एउटा ज्येष्ठ नागरिक कक्ष हुन्छ। यहाँ दिल्ली बजार भनेको बौद्धिक व्यक्तित्व ठुला ऐतिहासिक महाकवि देवकोटा, भीमनीति तिवारी, बालकृष्ण सम, के अरे हरिहर शास्त्री जस्ता विज्ञ जन्मेको ठाउँ हो। यहाँ बडा गुर्जु मूल पुरोहित बस्ने ठाउँ हो यो। दिल्ली बजारको भत्र भलाद्मी बसेको चाहिँ नि भत्र ठाउँमा चाहिँ यो लाथालिङ्ग गत 30औँ वर्षदेखि यो भातभुङ्ग लाथालिङ्ग थियो। गत हामी पहिलोचोटि चुनाव लिएर यो बार लगायौँ, त्यसपछि यो मन्दिरको संरक्षण गऱ्यौँ, सुधार गऱ्यौँ। अब यहाँ एउटा चाहिँ भवन एउटा चाहिँ स्वास्थ्य केन्द्र कक्ष, ज्येष्ठ नागरिक कक्ष अनि महाकवि देवकोटाको एउटा चाहिँ प्रतिष्ठा चाहिँ बनाएर अनि केही कोठामा चाहिँ वडा प्रशासनको काम गर्ने नियतले यो चाहिँ बिल्कुल पर्यटकीय हिसाबले, संस्कृति हिसाबले संस्कृतिमय झल्किने घर बन्दछ र त्यसै अनुसार यो मठ मन्दिरको सुरक्षा गर्ने अठोट चाहिँ वडा महानगरको सम्पदा विभाग र वडाको समन्वयमा हामी गरिरहेछौँ।
सम्पदा संरक्षणमा महानगर अहिले उग्र भएर लागेको छ।
लाग्छ, त्यो गर्दै गर्छ। यहाँ त यति महानगरले त यति आदेश गरेको छ, नापदण्ड विपरीत तपाईँलाई भनेको छु, यो घर छ नि, यो घरले यहाँ एक्सिडेन्ट भइरहेछ। अब महानगरले त्यो घरको क्षतिपूर्ति दिएर त्यो घर पनि भगाउँछ, दिएर भगाउनु पर्छ।
क्षतिपूर्ति दिएर मुआवजा दिएर।
किन अर्का घर त्यसै भगाउनु त पाइएन नि। क्षतिपूर्ति दिएर यो भएन भने दिनको एकचोटि एक्सिडेन्ट हुन्छ, यत्रो मोड छ, गाडी चाहिँ यहाँ हिँड्न पाउँदैन। त्यहाँ पहिला चाहिँ भगाउनु खोज्दा अदालतबाट चाहिँ स्टे अर्डर लिएर आयो, अहिले घरधनीले भन्छ क्षतिपूर्ति दिनुहोस् म दिन्छु भनेको छ। अब महानगरले त्यो घर पनि भगाउँछ क्षतिपूर्ति दिएर। अनि नापदण्ड विपरीत बनाएका घरहरू त्यो पनि अब के गर्छ नगरपालिकाले, त्यो सोध्नुपर्छ त्यो कुराहरू।
भनेपछि मेयर साहबको सम्म पनि कुरा पुगेको थियो, मेयर साहब पोजिटिभ हुनुहुन्छ यो विषयमा?
होइन, गैर नियमित कारण मान्छेले चाहिँ काहीँ अन्याय गरेर जबरजस्ती नापदण्ड विरोध गर्यो भने त त्यसको लागि बालेन जन्मेको हो क्या यहाँ?
यो बालेन युग हो, यो पार्टीहरूको चाहिँ चम्चा बसेर यो गर भने गर्ने, त्यो गर्ने होइन।
तपाईँ पनि पार्टीबाट निर्वाचित
यहाँ हो, म पार्टीको प्रतिनिधि हो, म पार्टीको प्रतिनिधि हो। तर म के भन्छु भने यो के अरे लापरवाही चाहिँ हुनु हुँदैन। पार्टीका जनप्रतिनिधिहरू चुनिएर गएपछि जनताले दिएको म्यान्डेट अनुसार काम गर्नुपर्छ। पार्टीको आदेश इसारामा होइन, जनताको र महानगरको भलाइको लागि, त्यसको राम्रोको लागि काम गर्नुपर्छ। त्यसको लागि जो जति वर्ष कार्य आदेश दिएर आउन जनताले त्योभन्दा बढी हामी केही गर्न पाउँदैन। जनताले दिएको कार्य आदेशको समयभित्र महानगर गर्नुपर्ने सुधार सबै गर्छ बालेनजीको नेतृत्वमा। हामी वडा अध्यक्ष हौँ, 32जना वडा अध्यक्ष उहाँको साथमा छौँ। हामी क्याबिनेट छ, त्यहाँ क्याबिनेट सिस्टम छ, उहाँ मुख्य मान्छे हो, हामी उहाँको चाहिँ के अरे मन्त्री भनौँ अथवा विभागका मान्छे हौँ। यो काम
राम्रो काममा सम्पदा संरक्षणमा पार्टी साटी लात।
सबै बात संस्कृति संरक्षण गर्नुको लागि कसैसँग यो महानगर डगमगाएर हिँड्दैन, त्यो कार्य गरेर छोड्छ। जय बालेन।
ओहो, अध्यक्षज्यूले यहाँ जय बालेन भनिराख्नु भएको छ।
महानगर प्रहरी बल डिएसपी पूर्णचन्द्र भट्ट सरलाई पनि हामीले यहाँ देखेका छौँ। सर नमस्कार।
नमस्कार।
यति बेला यहाँ केही विवाद पनि भयो भन्ने कुराहरू सुन्यौँ। तपाईँहरू यहाँ धमाधम यो धमाधम यहाँ चाहिँ हटाइरहनु भएको छ, संरचना खाली गरिरहनु भएको छ।
यो वडा कार्यालय 30 नम्बर काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को कार्यालय बन्दैछ।
हजुर।
यहाँ बन्दै गर्दाको अवस्थामा यसमा बस्ने केही मान्छेहरूले अलिअलि अवरोध गर्नुभएको छ।
हजुर।
उहाँहरू अहिले साइड लाग्नुभयो।
के रहेछ यो अतिक्रमण रहेछ अथवा के रहेछ यहाँ?
अब यो जग्गा धनीको सहमति र वडाले नक्सा पास गरेर आफ्नो भवन बनाउन ला भन्ने बुझिन आयो हाम्रो अध्यक्षज्यूबाट।
हजुर। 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 हजुर।
यस्तो कार्यमा यो त सार्वजनिक विषयवस्तु हो नि त, यो त सबै वडा कार्यालय भनेको त सारा स्थानीयको 30 नम्बर वडाका जनताहरूको एउटा सार्वजनिक संस्था हो नि।
हो, मन्दिर छ यहाँ सँगै,
त्यो मन्दिरलाई कसैले छुँदैन, त्यो त जग्गा मात्रै हो नि। मन्दिर त यहाँ तारबारले घेरेर सुरक्षित बनाइहाल्छ नि।
ए हजुर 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 हजुर
भक्तजनहरूलाई आउन जान कुनै पनि अप्ठ्यारो पार्नुहुन्न भनेर भनिसक्नु भएको छ अध्यक्षज्यूले।
हजुर हजुर
तर त्यो जग्गामा त वडा भवन बन्नेमा त अवरोध गर्नु भएन नि।
हजुर हजुर। यति बेला चाहिँ यो कुनै सङ्घ संस्थाले प्रयोग गरिरहेको रहेछ कि के रहेछ सर यो?
यो विषय त अब अध्यक्षज्यूले भनिसक्नुभयो होला।
हजुर हजुर।
यो विषय हामी कार्यान्वयन गर्ने कुरामा हामीलाई थाहा छ।
हो
यो विषयवस्तु के के हुन्, अब यो सबै कुरा म जनप्रतिनिधिज्यूहरूलाई सोध्नुहोस् र यो विषय कार्यान्वयन चाहिँ अब मैले आफूले गराउँदैछु।
भनेपछि के
के बुझ्नुभयो अहिलेसम्म?
अहिले भन्छु,
मैले त के बुझेकै छैन अहिलेसम्म। बुझ्नलाई सोध्दैछु, त्यसमा फेरि लिन्छु म आफै बुझ्नलाई।
हामी यहाँबाट गएको थियौँ नि त्यति बेला चाहिँ यहाँ धकेला धकेलै थियो के।
त्यसमा फेरि लिन्छु म आफै बुझ्नलाई। के बुझ्नुभयो अहिलेसम्म?
अहिले भन्छु,
मैले त के बुझेकै छैन अहिलेसम्म।